वेलकम टु माइ युटुब च्यानल. आज चाहिँ म राम्री भएर हेर्नुहोस् त कहाँ जान आँटेको छु। त्यो हेर्नको लागि त अन्तिमसम्म भिडियोलाई हेर्नुपर्छ होइन। आज चाहिँ म टाढाको यात्रा गर्दैछु। टाढाको यात्रा, आफ्नै संसार, आफ्नै संसारमा जान आँटिरहेको छु। मेरो भ्लगमा अन्तिमसम्म बनिरहनुहोला अनि लाइक कमेन्ट पनि गरिदिनु होला है।
खै कति दिएको?
खै अनि हात फुफू गरेको।
खै कति दियो?
जति पनि मेरो नातिलाई जति दियो नि।
देखा देखा, हजारको नोट जस्तो छ त, तर 10 रुपियाँ रहेछ। खैले मलाई दे। आम्मा, कस्तो ज्ञानी छ भने नि, छोरी मान्छे जन्माउनुपर्छ क्या। लु त्यो दारी काट्ने राखिदेऊ। ल अब जाने त, जाने त घर। पाजुलाई बाई बाई गरिदिनु, पाजुलाई बाई बाई गरिदिनु।
Bye bye.
के अरे धान सुकेको छ।
त्यही त नि, बाँधेर बोरा चढ्यो, मैले लिएर पुऱ्याइदिइरहेको छु धान।
लाग्यो है लाग्यो, अब चाहिँ लाग्यो। शुभ यात्रा भन्नु, शुभ यात्रा। आमाहरू कहाँ पुगिसक्यो, जाने मान्छे कहाँ छ, पुगिसक्यो, नजाने मान्छे अघि हतारले गाडी पुऱ्याउन पुग्न आँटिसक्यो। गाह्रो छ त हौ जिन्दगी। हामी जस्तो युट्युबरलाई के गर्नु है, अटो गाडी अटो सटो पाइँदैन। बोलाउँदाखेरि कहाँ हजुर, कता, के, कहाँ हो हे भनिबस्छ कि। त्यही भएर अनि अटो सटो नबोलाइ म त कुम्ले कोटेर झोला बोकेर हिँड्दै हिँड्दै मकैबारी अलिअलि बाटो पत्ता लगाऊ भनेर हिँड्छु। आमा र नानी अगाडि अगाडि पुगिसकेँ। आमा चाहिँ हामीलाई पुऱ्याउनु जानुभएको पर गाडीसम्म। आया हौ, कस्तो देखेको छु म, राम्री आज? राम्री। आया पख्नु न हौ, चप्ली पनि के
मोजा लाउन मात्रै हिँड्छु।
हेर्दाको डाल ढेँडाको काल मात्रै रहेछ नि त आमा चप्ली त नि। ऊ यो अटो कहाँ जाने रहेछ? यो सिटी
गर्न
कहाँ जानुहुने हो? अँ हो, त्यही दुलाल चोकसम्म पुऱ्याइदिनु त हामीलाई। ल फाइनली गाइज, बाटोमा जाँदा जाँदै भाग्यमानीको भुत्ते कमारो भने जस्तै बाटोमा जाँदा जाँदै सिटी पाइयो। दुलाल चोकसम्म जाने। तपाईँ नजानु ल, अब घर जानु ल आमा।
ल
तपाईँलाई के दुःख दिनु, धेरै दुःख दिनु हुँदैन आमाहरूलाई।
भुँडी अलिक सर्छु।
ल पख्नु एकछिन, यता आउनु न, यता यता आउनु न आमा, यता आउनु न। गाडी घुमाउनु परेन होइन, तपाईँलाई गाडी घुमाउनु पऱ्यो नि त। ल घर हिँडेको धन्न सिटी भेटिहाल्यो।
घर हिँड्नु भएको? अनि भेनाजु कता, यता कि उतै?
भेनाजु चाहिँ, भेनाजुसँग यहाँ भेट्नै हिँडेको, यहाँ भेनाजुले छोडेर गयो कि हामीलाई, अनि पछ्याउँदै पछ्याउँदै
ल मैले हात यहाँ 15 दिन पछि आउनु ल, म जस्तो लाग्छ।
अनि 15 दिन बसेर आउनु जस्तो लाग्छ झन्।
15 दिन होइन, हप्ता एक हप्ता।
छिटै आउनु ल भन्नु त्यो होइन रे, 15 दिन बसेर आउनु ल पो पाउँछ न हौ। ल ल जानु, तपाईँलाई के दुःख, बाई। ल ल ल, हामी पनि यहाँ गाडी पर्खिँदैछौँ। यहाँ बाबासँग बोल्ने अरे। ल बाबा भन, बाबा भन न, बाबा भन न। ल ल यहाँ गाडी पर्खिँदैछु। फाइनली यत्रो बेरसम्म गाडी पर्खिँदाखेरि बल्ल गाडी आयो है। अब चढ्ने है हामी। ल है, हामी चाहिँ हिँड्यौँ है, लाग्यौँ है।
तेरो घमण्डीले हुन्छ नि, तेरो घमण्डीले हुन्छ, तेरो घमण्डीले गर्दा। अनि आधी दियो भने आधीले काम हुँदैन।
छोरी त मस्त सुत्यो। सिटमा त म मात्रै हो कि क्या हो, कोही छैन, खाली सिट।
टाढा गाडीको लाइनमा
पानी भन्दै आउँदैछन्, तिर्खा लागेको छ, भोक लागेको छ।
गाडीको लाइनमा
मलाई खाना पनि नखाइकन हिँडेको।
पानी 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 पानी
कति रुपियाँ हो पानी?
हजुर 30 रुपियाँ। पानी पनि 30 रुपियाँ।
कताबाट निकाल्नु हो मैले अब यो पकाउनु त अड्क्यो।
ला अड्क्यो। 58। 50 रुपियाँ जस्तो खाएको।
मैले अघि बोलाएको उता जान्छ अहिले तपाईँको यो।
ए म आउँदैछु। कहाँ भयो मान्छे?
फाइनली गाइस हामी सलकपुर चोक ओर्लिसकेका छौँ अनि हामी सिटी अटो पक्रेर हामी चाहिँ लागिरहेछौँ, होइन सानी? हो कि होइन भन त? अब हामी तल जान्छौँ। अब सानीले आज नानीले भेटेको छुटेको 8 दिन भएको छ, हेरौँ है कस्तो रियाक्सन देखाउँछ नक्कलीले। कति राम्री भएर चढिरहेको थिएँ गाडीमा चढ्दाखेरि 9, 10, 11, 12 बज्यो अहिले, झन्डै 12:30 हुन आँटिसक्यो। ओर्लिने बेलामा त यस्तो ताल भएको छ होइन।